Happy birthday, dear Rubika छोरी. Happy birthday to you.
के बजाउन?
पैसा
आज
हाई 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 सानो ताली बजाउ फेरि, ताली बजाऊ, ताली।
ताली बजाऊ, ल सानो ठुलो बजेको भाग है बाबु है, है यो मामा बाजेको भाग ल है, यो कान्छी बजेको भाग होइन। ल
निरोगी हो निरोगी है माया। आमाहरूले
गरिहाल्ला नि। नमस्ते।
आफू पनि आयो है।
नमस्ते। खै यता नमस्ते।
मलाई दिएन भन्दा ल दादा अहिले त भुलेछ क्या बाजे।
ल हाम्रो चाहिँ अब बेलुकाको खाना पनि रेडी भएको छ।
डाँडामा भन्छु म चाहिँ यहाँ फेरि निसेपानतिर छु कि।
हतार छ अब। कान्छी दिदीले के पकाउँदैछ?
तिनजना मात्र होला नि, आशिष र प्रत्युष अनि पानी हाल्छ।
मिरिलातको सुप।
त्यही डाँडाको नि हो। त्यो सीता दिदीको दोकाननिर।
ए भात चाहिँ बिचबाट खोतालेको थियो कि मैले।
तपाईँहरूले ल्याउनेको नम्बर छ नि भ्याइ भनिदिनु। के म सोध्छु।
ल हाम्रो चाहिँ खाजा खाएर पनि छिटो छिटो फेरि खाना पनि रेडी भयो।
खोइ ग्रेभी
मैले त
होइन, यो त बोसै बोसो भएको रहेछ ग्रेभी त।
हुन्छ एक पोका ससेज र 1 किलो गर छिटो हुन्छ त्यहाँ गएर 1 किलो भन्न। ससेज र त्यो गर्दा त धेरै हुन्छ बाबु। 1 किलो खुट्टा त्यो के के भन्ने त्यो भन्थे त गएर मम्मीले। हाँ त्यही थियो त घर रमेश आउँछ। त्यो जे खाए नि खा। ल राख।
दाल त एउटा किन अब त्यो बाजेहरूलाई केटा मान्छेहरूलाई त कटौरामै हाल्दैछ कि।
को को
तपाईँलाई हाल्ने अब।
खोइ त ट्रेलर टमाटर अनि यहाँ दाल छैन।
ताल त ल्याउनै पर्छ।
साग कस्तो भयो है, पुग्दै पुग्दैन। पुग्छ अब त्यो एक भुटेपछि त नभुटे। ए सबै त भुटिन है म त गर्दैन।
म खाइदिएको छु। मलाई यति एक गाँस
खाना पकाइने त्यत्रो खाँचो नबनाए पनि हुन्थ्यो नि।
झोलामा रहेछ बाबु, म पनि त्यही हो नि।
भयो ल।
भात तरकारी पकाइदिँदा हुन्थ्यो नि,
मलाई होइन, पठाइदिए हुन्थ्यो नि त।
त्यसमा हालेर लिएर गयो हुन्थ्यो नि, भरे भोलि पकाउँछु त नि।
साग खानु भाइजू, साग पऱ्यो
साग पनि त्यसो हो त दुई भाग गरेको भयो भने त क्या हो।
यत्रो बनाएर ल।
तिमीले पाइदिन्छु। मासु धेरै हाल्यो।
खाना मर्दै मान्छेहरूको पारा, मान्छेहरूको पारा।
भाँडो ल्याइदिँदैन।
के लाएको होइन है।
भात पनि खान लाग्यो, छिटो खाने अनि भाग्ने।
मोटाइसक्यो।
त्यही माथि राखिदिनु। आलु हाल्ने हो कि होइन?
उ त्यो अचार हाल्नु, त्यो होइन, त्यो त नहाल्नु।
यो पनि हाल्ने हो?
नहाल्नु साग खाँदिनँ।
साग त म त भयो, पापड न।
अझै हालिदिउँ अचार?
साग त एलर्जी हो।
अब म त जाउँगा।
यहाँमा सागको एलर्जी रे।
भात थपिदिउँ?
कहीँ जाउँगा?
अब पखेटा हालेर जाने
थोरै हाल्नु त भात। सबै तरकारी ऊ धेरै भयो। भर्खरै खाएर भर्खरै भात भयो।
नानी, मलाई तरकारी ल्याउ न त।
यो राखिदिउँ अचार?
अँ।
सबै नुन कम्ती कम्ती जस्तो भएको छ त। आलु खान्छ खान्न? हजुर खाम अचार?
भयो भयो।
औँला के थप्ने हो?
भयो।
भात खान
इस्कुसको फेभरेट हो त।
थोरै थपिदिउँ।
हालिदिनु, थोरै
घरि त पसिना पसिना भएको।
ए आमा, यो दाल के आएको यत्रो धेरै
भएन। ए धेरै भयो सही।
धेरै भयो?
के अरे गोली दाल आउँछ।
हुन्छ होला त्यति त।
ल उठाइदिनु।
आलु हालौँ कि नहालौँ माइली दिदीलाई?
नहाल भयो। ए दाल पिएर जाऊ है तिमीहरू त।
सङ्गम र कायनलाई नि बोलाइदिउँ क्या है।
के
सङ्गम र कायनलाई बोलाइदिउँ।
निकलमा हाल अनि चुचु चुचु जा।
आलु त सक्यो ल अब।
खानै छ। पापड ल्याउनु न खाऊँ।
बर्थडे गर्ल
हाम्रो ग्रुपहरू भात खायौँ, अब घर जाने हो।
भगवान् यहीँ देख्दैको छेउमा खाएको कि यस्तो नदेखान।
हामी चाहिँ दिउँसो जानेवाला, हामी चाहिँ झारीपाटन पुग्नुपर्छ, त्यही भएर छिटो छिटो खाएर पुग्नुपर्छ ल।
सबभन्दा टाढा चाहिँ म हुन्छु आज चाहिँ है।
एकछिन हो भो।
सबभन्दा टाढा चाहिँ सबै मभन्दा टाढा चाहिँ मेरो छ आज।
जुठो गरेको हो त।
मिठो छैन भने ओ my God.
ल भयो, तेरो तेरो बन्द गरिदियो भाँडा।
ले बाबु युबिना
बन्द गरिदेऊ ल।
त्यो कटौरामा हाल्छ युबिनाको।
अख्तियार राम्रो गर है।
धेरै नहाल है त्यो नानी, कति हेर्नु त अझै हाल।
ओ खाएपछि
भातुरे मुखबाट मासु।
यो पकाएको
मिठो हुँदैन।
के गर्नु पर्ने सबैजना
यो चाहिँ हड्डी मैले सक्छु कि सक्दैन त्यो खाना सिद्धाउनु पर्छ है। त्यो मोबाइलको जरामा चाहिँ के रहेछ भनेको कि घरिघरि मोबाइल मात्रै हल्ले हल्ले गर्छ त।
मुसा हिँड्यो होला नि। यस्तै हो लेख्न एरियामा।
लेखनाथ एरियामा
जता पनि लाग्न सक्छ,
मुसा, लेखनाथ एरियामा जता पनि।
जे पनि लाग्न सक्छ। हामी त यहाँको पुलको पानी खाएको मान्छे हो नि त है।
मैले दिदीले चाहिँ खान सकेन अरे भात।
यो बन्द रहेछ त
सके बाबु छिटो छिटो खाएर अब जानुपर्ने हुन्छ होइन माइली?
चलाउने के
ल उठेँ म।
हो त्यहीँ राखिदिनु हात धुनु। ल हामी चाहिँ।
गाइस, हाम्रो भदिनीको बर्थडे चाहिँ भ्याइयो, हामी खाना पनि खाइयो, रात पर्यो, अब घर जान पर्यो। अर्को भिडियोमा।